प्राध्यापक डाक्टर गोविन्द केसीको माग अनुसार सरकारद्वारा चिकित्सा शिक्षा अध्यादेश पारित। मुख्य सचिवमा लोकदर्शन रेग्मी र पुनर्निर्माण प्राधिकरणको सीईओमा युवराज भूषाल नियुक्त। पहिलो चरण निर्वाचन अन्तर्गत प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फ प्रमुख दलबाट 8 जना महिलाको मात्र उम्मेदवारी दर्ता। दोस्रो चरण निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी दिन कंग्रेस सभापति देउवालाई नेत्रीहरूको दबाव। सूर्यको उपासना गरेर मनाइने छठ पर्वको तयारी पूरा। मिथिलाञ्चलका पवित्र नदी तथा ताल तलाउ श्रृङ्गारिए। म्यानमारको राखिने प्रान्तमा भएको हिंसाका कारण बंगलादेश प्रवेश गर्ने रोहिंग्या मुस्लिमको संख्यामा कमी नआएको भन्दै राष्ट्रसंघको चिन्ता। विस्थापित रोहिंग्या बंगलादेशी नागरिक नै भएको म्यानमार सरकारको दावी। र राष्ट्रिय कराते प्रतियोगितामा ऐतिहासिक प्रायोजन सम्झौता। 50औं संस्करणमा ललितपुरको सम्झना ल्याबोरेटरी क्लिनिकको मुख्य प्रायोजन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा युवराज भूषाललाई नियुक्त गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले गोविन्द राज पोखरेलको राजीनामा स्वीकृत गर्दै भूषाललाई प्राधिकरणको सीईओमा नियुक्त गरेको हो। आजको बैठकले सरकारको मुख्य सचिवमा लोकदर्शन रेग्मीलाई नियुक्त गरेको छ। गत असार 23 गते मुख्य सचिवमा नियुक्त भएका राजेन्द्र किशोर छेत्रीले 58 वर्षीय उमेर हदका कारण कार्तिक 7 गतेदेखि अनिवार्य अवकाश पाउने भएपछि सरकारले वरीयतामा तेस्रो नम्बरमा रहेका गृह सचिव सुवेदीलाई मुख्य सचिव नियुक्त गरेको हो। सरकारले केही सचिवहरूको सरुवा गरेको छ। लोकदर्शन रेग्मी मुख्य सचिवमा बढुवा भएपछि गृह मन्त्रालयको सचिवको जिम्मेवारी सामान्य प्रशासन मन्त्रालयका मोहनकृष्ण सापकोटालाई दिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। शंकर प्रसाद अधिकारीलाई अर्थ, गैन्द्र प्रसाद उपाध्यायलाई लोकसेवा आयोग, रेशमी राज पाण्डेलाई सामान्य प्रशासन, युवक ध्वज जीसीलाई वन र प्रकाश माथेमालाई पशुपन्छी मन्त्रालयमा सरुवा गरिएको सरकारका प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। यसै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका स्थित गिराना चौरमा नमुना बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्टर दस्तुर छुट दिने निर्णय गरेको छ। सरकार र युरोपियन युनियन बीच निर्वाचन पर्यवेक्षण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने निर्णय भएको छ। यस्तै आजको बैठकले लाइभस्टक सेक्टर प्रोजेक्टका लागि सरकारले विश्व बैंकबाट $8 करोड ऋण सहायता लिनका लागि वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको सञ्चार मन्त्री बस्नेतले बताउनुभयो।
यसैबीच चिकित्सा शिक्षा सुधारको माग गर्दै आन्दोलन र डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश ल्याएको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले डाक्टर केसीसँग भएको सहमति अनुसार शिक्षा मन्त्रालयले तयार पारेको अध्यादेश पास गरेको हो। सो अध्यादेशमा केही विषय भने मिलाउन बाँकी रहेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। अध्यादेश जारी गर्न सरकारले राष्ट्रपति समक्ष पेश गर्न बाँकी छ। शिक्षा विधेयक अध्यादेशबाट ल्याउने सरकारी प्रतिबद्धतापछि डाक्टर केसीले 13औं पटक अनसन गत कार्तिक 1 गते तोड्नु भएको थियो। मंगलबारसम्मको समयसीमा दिँदै डाक्टर केसीले माग समाधान नभई पुनः अनसन बस्ने चेतावनी दिनुभएको थियो। एमाले र माओवादी केन्द्रको अवरोधका कारण व्यवस्थापिका संसदबाट चिकित्सा शिक्षा विधेयक पारित नभएपछि सरकारले डाक्टर केसीका माग अध्यादेश मार्फत सम्बोधन गर्ने सहमति गरेको थियो। विधेयकमा काठमाडौँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज विस्तारित कार्यक्रम र प्रतिष्ठान समेत खोल्न नपाइने उल्लेख छ। यस्तै एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी कलेजलाई सम्बन्धन दिन नपाउने व्यवस्था छ। अध्यादेश आएपछि Manmohan medical college, Kathmandu national, झापाको बीएनसी लगायत मेडिकल कलेजले सम्बन्धन पाउने बाटो पनि बन्द भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले दफावार छलफल गरी संसदबाट पारितको प्रक्रियामा थियो। आफूहरूको लगानी रहेका कलेजले सम्बन्ध नपाउने भएपछि एमाले र माओवादी केन्द्रका सांसदले सो विधेयक पारित हुन दिएका थिएनन्।
प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि वाम र लोकतान्त्रिक गठबन्धन बनाएका मुख्य दलले हिजो 32 जिल्लामा गरेको मनोनयनमा महिलाको संख्या अति न्यून छ। पहिलो चरणमा निर्वाचन हुने 37 प्रतिनिधि सभा सदस्यका लागि दुवै गठबन्धनबाट 3 जना महिलाले मात्र उम्मेदवारी पाएका छन्। प्रदेश सभामा 74 क्षेत्रमध्ये 5 जना महिला उम्मेद्वार छन्। वाम गठबन्धनबाट माओवादी केन्द्रले रुकुम पूर्वबाट कमला रोकालाई प्रतिनिधि सभा सदस्यमा उठाएको छ। कंग्रेसले खोटाङबाट सरस्वती मय र बागलुङबाट चम्पादेवी खडालाई उम्मेद्वार बनाएको छ भने एमाले उम्मेदवारी दिएका 21 मध्ये एकजना पनि महिला छैनन्। प्रदेशसभाका लागि कंग्रेसले ताप्लेजुङ कबाट लीलादेवी बोखिमलाई मात्र उम्मेद्वार बनाएको छ। एमाले म्याग्दी खमा नरदेवी पुनलाई उम्मेद्वार बनाएको छ भने माओवादी केन्द्रले नुवाकोट 1 कमा राधिका तामाङ, गोर्खा 2 खमा कमला नहर्की र बझाङ खमा देवकी मल्ललाई उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 6 को कर्णाली क्षेत्र सहितका 7 जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाका लागि हिजो गरिएको मनोनयनमा एकजना पनि महिला परेनन्। मुख्य प्रतिस्पर्धी वाम गठबन्धन र कंग्रेस मात्र होइन, साना दल र बागीबाट समेत महिलाको उम्मेदवारी दर्ता भएन। त्यसैले प्रतिनिधि र प्रदेश सभाका प्रत्यक्षतर्फमा 21 पद महिला विहीन हुने पक्का भएको छ। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा उपप्रमुख र वडा सदस्य उम्मेद्वार हुन महिला नेत्रीको कमी भएन। अधिकांश उपमेयर र गाउँपालिका उपाध्यक्ष मात्र महिला सीमित भएका थिए। यसैबीच पहिलो चरणको चुनावमा महिलाको उम्मेदवारी न्यून भएपछि नेपाली कंग्रेसका अगुवा 5 नेत्रीले प्रत्यक्षमै टिकट दिन नेतृत्वलाई दबाब दिएका छन्। केन्द्रीय सदस्यहरू महालक्ष्मी उपाध्याय डिना, सरिता प्रसाई, ईश्वरी नेउपाने, अम्बिका बस्नेत सहितका नेत्रीहरूले आफूहरूलाई संघमा नै उम्मेद्वार बनाउन कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका हुन्। प्रधानमन्त्री पत्नी आरजू राणा पनि चुनावी प्रतिस्पर्धामा जाने तयारीमा हुनुहुन्छ।
मंगिर 10 गते पहिलो चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका लागि हिजो मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध परेका उजुरीमाथि भोलि छानबिन हुने निर्वाचन आयोगले जनाएको छ। आज दिनभर परेका उजुरीमाथि भोलि छानबिन गर्ने कार्यतालिका रहेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। भोलि बिहान 10 देखि दिउँसो 3 बजेसम्म मनोनयन पत्र र उजुरीमाथि छानबिन गरी निर्णय गर्ने र भोलि नै दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध परेका उजुरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय मार्फत किनारा लगाउने र त्यसको रेकर्ड मात्र निर्वाचन आयोगमा राख्ने व्यवस्था गरिएको प्रवक्ता ढकालले बताउनुभयो। नाम फिर्ताका लागि बिहिबार बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय प्रदान गर्ने आयोगले जनाएको छ। सोही दिन 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 3 देखि 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका छ। पहिलो चरणमा मंगिर 10 गते 32 जिल्लामा हुने निर्वाचनका लागि प्रतिनिधि सभाको 37 सदस्यतर्फ 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ। हिजो मनोनयन दर्ता गरेसँगै निर्वाचन हुने 32 जिल्लाका 37वटै निर्वाचन क्षेत्रमा दलका प्रतिनिधिले चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। यद्यपि निर्वाचन आयोगले भने आचार संहिता उल्लङ्घन हुने गतिविधि नगर्न आग्रह गरेको छ। उम्मेदवारी मनोनयनसँगै निर्वाचन हुने 32 जिल्लामा दलहरूले चुनावी प्रचार प्रसार सुरु गरेका छन्। लोकतान्त्रिक र वाम गठबन्धन गर्दै प्रचार प्रसारमा होमिएका उम्मेद्वारहरू चुनावी रणनीति बनाउँदै घर दैलो कार्यक्रममा जुटेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। सिन्धुपाल्चोक, गोर्खा लगायत जिल्लामा शीर्ष नेतृत्वबीच प्रतिस्पर्धा हुने भएपछि दलहरू सोही अनुसारको योजना बनाउन जुटेका हुन्। यसअघि फरक फरक दलबाट प्रतिस्पर्धा गरेका दललाई गठबन्धन निर्माणपछि भने समस्या देखिएको छ। केन्द्रमा भने चुनावी घोषणापत्र निर्माणको कार्यलाई दलहरूले तीव्र पारेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि लोकतान्त्रिक गठबन्धनबाट पाएको 7 मध्ये 5 सीटमा उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टी प्रवक्ता भुवन पाठकका अनुसार मकवानपुर 1मा पार्टी अध्यक्ष कमल थापा, पर्सा 1मा पार्टी उपाध्यक्ष राजीव पराजुली, झापा 3मा महामन्त्री राजेन्द्र लिङदेन, दैलेख 1मा कुन्ती कुमारी साई र काठमाडौँ 7मा विक्रम थापाले प्रत्यक्षतर्फको उम्मेदवारी दिनेछन्। बाँकी दुई स्थानको पनि उम्मेद्वार छिट्टै टुङ्गो लगाउने प्रवक्ता पाठकले जानकारी दिनुभयो। बाँकेमा प्रतिनिधि सभातर्फ एक सिट पाउने पक्का भए पनि अर्को क्षेत्र टुङ्गिन बाँकी रहेको प्रवक्ता पाठकले बताउनुभयो। पहिलो चरणमा मङ्सिर 10 गते 32 जिल्लामा हुने निर्वाचन मध्ये प्रतिनिधि सभाको प्रत्यक्षतर्फ राप्रपाले कुनै उम्मेद्वार उठाएको छैन।
रसुवाका उम्मेद्वार र दलहरूले आसन्न मंगिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अवधिभर आचार संहिता पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। जिल्ला प्रशासन कार्यालयमा आज भएको सर्वपक्षीय छलफलमा उम्मेद्वार र दलका प्रतिनिधिले आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। आचार संहिताको पालना भए नभएको कडा अनुगमन गर्न प्रशासन, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृतको कार्यालय र जिल्ला निर्वाचन कार्यालयलाई दलहरूले आग्रह समेत गरेका छन्। मुख्य निर्वाचन अधिकृत कार्यालयले आचार संहिताको पूर्ण रूपमा पालना गर्न उम्मेद्वार र दलहरूलाई आग्रह गरेको सहायक निर्वाचन अधिकृत ढाकाराम पौडेलले बताउनुभयो। आमसभा, चुनाव प्रचार प्रसार र र्याली गर्दा पार्टी पार्टी बीच नजुध्ने बनाउन सुरक्षा निकायले उम्मेद्वारलाई आग्रह गरेका छन्। निर्वाचन अवधिभर सुरक्षा व्यवस्थामा कडाई गरिने प्रमुख जिल्ला अधिकारी हिरादेवी पौडेलले बताउनुभयो।
सूर्यको उपासना गरेर मनाइने छठ पर्वको तयारी मिथिलाञ्चलमा पूरा भएको छ। छठ पूजा हुने पवित्र नदी तथा तलावका घाटहरूलाई आकर्षक रूपले साज श्रृङ्गार गरिँदैछ। पोखरी र नदी नभएका धनुषाका उत्तरी गाउँहरूमा इनारहरूलाई सफा सुग्घर पारिएका छन्। सहकर्मी श्यामसुन्दर शशीको रिपोर्ट।
जनकपुरका गंगासागर, धनुषसागर, महाराज सर, रुक्मिणी सर, अंगराज सर, दशरथ तलावसँगै दुधमती तथा जलाल नदीलाई सफा सुग्घर गरिएका छन्। पोखरी तथा नदीका किनारलाई समेत आकर्षक रूपले सजाइएका छन्। छठ पूजा नदी तथा तलावहरूको किनारमा मान्ने चलन भएकाले त्यस्ता सरसफाई गरिएको हो। यस लौकिक पर्वमा केला, नरिवल, उखु, सुन्तला, नेउवा, बेसार, चामल र गहुँको आटा तथा गुँडबाट निर्मित ठकुवा, भुसबा, पिरुकिया, गुना लगायतका पारम्परिक प्रसादहरू प्रसादको रूपमा चढाइन्छ। पूजा सामग्रीहरू स्थानीय स्तरमा निर्मित माटाको भाँडो तथा बाँसको टोकरी, कन्सुक्ती आदिमा राखेर पूजा स्थलसम्म पुर्याइने हुँदा यी सामानहरूको बिक्री अचेल उत्कर्षमा छन्। छठ महापर्वमा अत्यधिक प्रयोग हुने केला, नरिवल लगायतका पूजा सामग्रीको आपूर्ति पूर्वी नेपालको भन्टाबारीसँगै भारतको आसाम, पटना, मोकामा, हाजीपुर तथा वीरपुर लगायतका सहरबाट गरिएको फलफुल विक्रेताहरू बताउँछन्। फलफुल विक्रेता धीरज पूर्वेका अनुसार सामान्य दिनहरूको तुलनामा फलफुलहरूको बिक्री 10 गुणासम्म बढेको छ। छठ पूजा प्रयोजनका लागि जनकपुरमा 5 करोड भन्दा अधिक मूल्य बराबरको फलफुल आपूर्ति गरिएको छ। गत वर्षको तुलनामा केराको मूल्य दोब्बर भएको क्रेताहरूको कथन छ। छठ पूजा सामग्री खरिद गर्न यहाँ आएका बघचौडाका रामखेलावन कापरका अनुसार गत वर्ष 250मा खरिद गरिएको एक सानो घाँडी केराको मूल्य यस वर्ष 500 भन्दा अधिक छ। यसैबीच मंगलबार नहाय खाएसँगै 4 दिन छठ महापर्व विधिवत सुरु हुँदैछ। आगामी शुक्रबार उदाउँदो सूर्यलाई अर्घ प्रदान गरी छठ महापर्व सम्पन्न हुनेछ। व्रतालुहरू मंगलबार पवित्र जलाशयहरूमा स्नान गरी चोखो खानेकुराहरू मात्र खानेछन्, जसलाई नहाय खाए भनिन्छ। पर्वको दोस्रो दिन बुधबार व्रतालुहरू दिनभरि उपवास बसी राति गुलियो, पुरी, खीर, नुन नहालेको तरकारी खाने चलन छ, जसलाई स्थानीय भाषामा खर्ना भनिन्छ। खर्नापछि निराहार व्रत बस्ने व्रतीहरू बिहिबार साँझका अर्घ अर्थात् सन्ध्याकालीन सूर्य तथा शुक्रबार बिहान सूर्योदयसँगै भोरका अर्घ प्रदान गरी यस महापर्वलाई समापन गर्नेछन् अनि व्रतालुहरू अन्न जल ग्रहण गर्नेछन्। रेडियो कान्तिपुरका लागि श्याम सुन्दर शशी, जनकपुर धाम।
राष्ट्रपति विद्यादेवी भण्डारीले शिक्षा ऐन 9 संशोधन विधेयक प्रमाणीकरण गर्नुभएको छ। प्रमाणीकरणका लागि सरकारले विधेयक दर्ता गराएको 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने कानूनी व्यवस्था अनुसार भण्डारीले आज अन्तिम दिन सो विधेयकमा हस्ताक्षर गर्नुभएको हो। विधेयक प्रमाणीकरण नगर्न चौतर्फी दबाव आएपछि राष्ट्रपति भण्डारीले विज्ञसँग परामर्श गर्नुभएको थियो। संसदबाट पारित विधेयक प्रमाणीकरण हुनु सामान्य प्रक्रिया रहेकाले सो विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता कृष्ण मुरारी नेउपानेले बताउनुभयो। शिक्षाविदले योग्य व्यक्ति शिक्षक पेसाबाट वञ्चित हुने भन्दै विधेयक प्रमाणीकरण नगर्न राष्ट्रपतिलाई दबाब दिएका थिए। संसदले पारित गरेको विधेयक फिर्ता पठाउन सक्ने प्रावधान भए पनि विवादमा पर्न नचाहेकाले राष्ट्रपति भण्डारीले अन्तिम दिन आज प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण भए लगत्तै शिक्षक सेवा आयोगले अब 7 दिनभित्र अस्थायी शिक्षकको परीक्षा मिति तय गर्नुपर्नेछ। राजपत्रमा मिति छापिएपछि मात्रै आयोगले काम अघि बढाउने आयोगका अध्यक्ष ताना गौतमले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय इटहरीले धरानमा रहेको इलाका प्रशासन कार्यालयका 3 जना कर्मचारीलाई 20,000 रुपैयाँ नगदसहित आज पक्राउ गरेको छ। अख्तियारको टोलीले इलाका प्रशासन कार्यालयमा कार्यरत नासुत रहे हर्कराज राई, युवराज पोखरेल र मोहन सुवेदीलाई अख्तियारका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालको नेतृत्वको टोलीले कार्यालयबाटै रङ्गेहात पक्राउ गरेको जनाएको छ। सुनसरी बराह नगरपालिकाको बराह क्षेत्रका सेवाग्राहीले शैक्षिक प्रमाणपत्र र नागरिकतामा जन्ममिति एक महिनाको फरक भएपछि मिलाउन कार्यालय जाने क्रममा सेवाग्राहीसँग 20,000 नगद माग गरेपछि अख्तियारमा उजुरी परेको थियो। सोही उजुरीका आधारमा प्रहरी नायब उपरीक्षक रिजाल नेतृत्वको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। ती सेवाग्राहीले अख्तियारमा उजुरी दिएका कारण छापा मार्ने क्रममा तिनैजनालाई घुस लिएको रकमसहित पक्राउ गरिएको टोलीमा खटिनुभएका प्रहरी नायब उपरीक्षक मुकुन्द रिजालले बताउनुभयो।
कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो।
कास्की डायरीमा म लाल प्रसाद शर्माको नमस्कार। पर्यटकीय सहर पोखरामा निश्चित स्थान तोकेर अटो भिलेज बनाउन सरोकारवालाले सुझाएका छन्। पछिल्लो समय सडक नै मिचेर सवारी मर्मत गर्ने, वर्कसप खोल्ने क्रम बढेपछि सरोकारवालाले छुट्टै अटो भिलेजको आवश्यकतामा जोड दिएका हुन्। डिभिजन सडक कार्यालय पोखराका इन्जिनियर नवराज बास्तोलाका अनुसार एउटा निश्चित ठाउँ तोकेर अटो भिलेज नबनाउने हो भने पोखराको सडक थप समस्याग्रस्त हुनेछन्। डिजेल, पेट्रोल, मोबिल पोखेर सडकबाटै जग हालेर सवारी साधन उचाल्दा सडक बिग्रने गरेको उहाँले बताउनुभयो। वर्कसपले नै सडक र फुटपाथ छेकेर काम गर्दै आए पनि यसलाई रोक्न महानगरपालिका र ट्राफिक प्रहरीले चासो देखाएका छैनन्। बजारको विशिष्टीकरण गर्दै कुनै एक ठाउँ छुट्याएर यसको व्यवस्थापन आवश्यक रहेको उपभोक्ता मञ्च काशीका अध्यक्ष कपिलनाथ कोइरालाले बताउनुभयो। पर्यटकीय सहर पोखराको आकाशमा सानो हेलिकप्टर पनि उड्न थालेको छ। हेलिएयर नेपालले पर्यटकका लागि लाइट हेलिकप्टर अर्थात् फुच्चो हेलिकप्टर सञ्चालनमा ल्याएसँगै पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको छ। एक पाइलट र अर्को एक यात्रु बस्न मिल्ने फ्रान्समा निर्मित दुई सिटे लाइट हेलिकप्टरले व्यावसायिक उडान थालिसकेको छ। प्रबन्ध निर्देशक रोनन लामिछानेका अनुसार पोखरालाई आधार बनाएर 3वटा लाइट हेलिकप्टर सञ्चालन गर्न लागेकोमा अहिले 2वटा ल्याइसकिएको र अर्को एउटा ल्याउने प्रक्रियामा रहेको छ। हावाहुरीमा पनि नहल्लिने यो लाइट हेलिकप्टरलाई विशेष गरी पर्वतीय दृश्यका लागि प्रयोगमा ल्याइएको छ। मङ्सिर 21 गते दोस्रो चरणमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि कास्कीमा केही मतदान केन्द्र थपिएका छन्। स्थानीय तहको निर्वाचनमा भन्दा यसपटक 31वटा मतदान केन्द्र थपिएको क्षेत्रीय निर्वाचन कार्यालय पोखराले जनाएको छ। यसअघि 288 केन्द्र रहेकोमा मतदाताको सुविधालाई ध्यानमा राखी अहिले बढाएर 319 पुर्याइएको निर्वाचन अधिकारी गङ्गालाल सुवेदीले बताउनुभयो। सबैभन्दा बढी पोखरा लेखनाथ महानगरपालिकाभित्र 21 मतदान केन्द्र थपिएको हो। कास्कीमा 2,55,481 मतदाता छन्। हवस् त कास्की डायरी आजलाई यति नै। म लाल प्रसाद शर्मालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। एनआईसी एसिया बैंकको स्विफ्ट ह्याक प्रकरणमा सोही बैंकका 3 जना कर्मचारीको युजर नेम र पासवर्ड प्रयोग भएको भेटिएको छ। स्विफ्ट भनेको अन्तर्राष्ट्रिय कारोबार गर्न बैंकहरूले अपनाउने एक सफ्टवेयर हो। राष्ट्र बैंक र एनआईसी एसिया बैंकले गरेको प्रारम्भिक अनुसन्धानमा यस्तो भेटिएको हो। बैंकका कर्मचारीले नै प्रयोग गर्ने युजर नेम र पासवर्ड प्रयोग गरेर एनआईसी एसियाको विदेशी बैंकमा रहेका खाता स्विफ्ट मार्फत ह्याक गरी रकम अन्य बैंकहरूमा स्थानान्तरण गरेको भेटिएको हो। स्रोतका अनुसार एनआईसी एसिया बैंकको विदेशी बैंकमा रहेका खाताबाट करिब 10 करोड रुपैयाँ अर्को बैंक खातामा सारिसकिएको थियो। स्विफ्ट मार्फत आफ्नो खाताको रकम चोरी भएको तत्काल थाहा पाएकाले धेरै रकम चोरी हुनबाट बचेको बैंकले जनाएको छ। राष्ट्र बैंकले रकम स्थानान्तरण भएको आशंका भएका मुलुकमा कारोबार रोक्न पत्रचार गरेपछि चोरी भएको रकम मध्ये केही फिर्ता भइसकेको र केही फिर्ताको प्रक्रियामा रहेको बताइएको छ। युजर नेम र पासवर्ड सुनियोजित रूपमा प्रयोग भए नभएको बारे अनुसन्धान भइरहेको राष्ट्र बैंकको भनाइ छ। रकम बाहिरिएको सूचना प्राप्त भएपछि अनुसन्धानका लागि सूचना प्राविधिक सहितको एक टोली बैंकक पठाइएको केन्द्रीय बैंकले एनआईसी बैंकको काठमाडौँ कार्यालयमा समेत अनुसन्धान सुरु गरेको छ।
खारेजीमा परेका करिब 1500 उद्योगले नवीकरणको लागि अन्तिम मौका पाउने भएका छन्। नयाँ औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा आएसँगै स्वत खारेजीमा परेका उद्योगले पुनः सञ्चालनका लागि 3 महिनामा थप्न सक्ने सुविधा उपलब्ध गराएको हो। उद्योग मन्त्रालयले आज राजपत्रमा सूचना प्रकाशित गर्दै यस्तो मौका दिएको हो। उद्योग मन्त्रालयको सूचना अनुसार आजको 3 महिनाभित्र उद्योगहरूले नवीकरण वा म्याद थप गर्न पाउनेछन्। कानून मन्त्रालयले बाधा अड्काउ फुकाउ अन्तर्गत नियमावलीबाट म्याद थप गर्न मिल्ने बताएपछि मन्त्रालयले त्यस्ता उद्योगलाई 3 महिनाको म्याद दिएको उद्योग सचिव शङ्कर कोइरालाले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको राखिने प्रान्तमा भएको हिंसाका कारण दैनिक हजारौंको संख्यामा अल्पसंख्यक रोहिंग्या समुदाय बंगलादेश प्रवेश गर्ने गरेको संयुक्त राष्ट्रसंघले जनाएको छ। हालसम्म 10 लाख हाराहारीमा रोहिंग्या समुदाय बंगलादेशमा शरण लिन पुगेको राष्ट्रसंघलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गत अगस्त 25मा राखिने राज्यमा भएको हिंसाका कारण 6 लाख रोहिंग्या मुस्लिम समुदाय सीमा पार गरेर बंगलादेश प्रवेश गरेका छन्। म्यानमारले भने विस्थापित भएका रोहिंग्या बंगलादेशबाट आएका अवैध आप्रवासी भएको बताएको छ। सन् 1994मा रुवान्डा नरसंहारका कारण विस्थापित भएकाहरूपछि यो नै अहिलेसम्मकै अधिक भएको राष्ट्रसंघका लागि बंगलादेशका राजदूत सामिम हसनले बताउनु भएको छ। यसअघि राष्ट्रसंघले 43 करोड 40 लाख अमेरिकी डलर बराबरको मानवीय सहायता रोहिंग्या समुदायलाई आवश्यक भएको जनाएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय कराते प्रतियोगितामा ऐतिहासिक प्रायोजन सम्झौता भएको छ। राष्ट्रिय कराते प्रतियोगिता 50औं संस्करणमा आइपुग्दा पहिलो पटक प्रायोजन सम्झौता भएको हो। यही कार्तिक 23देखि 25 गतेसम्म राजधानीको त्रिपुरेश्वर स्थित कबड हलमा हुने प्रतियोगिताका लागि ललितपुरको मंगल बजार स्थित सम्झना ल्याबोरेटरी क्लिनिकले करिब 15 लाख बराबर आर्थिक तथा भौतिक सहयोग गर्ने भएको छ। जस अन्तर्गत 8,50,000 नगद कर बाहेक खेल सामग्री र अन्य सहयोग रहेका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा क्लिनिकका अध्यक्ष उर्दीप जोशी र राष्ट्रिय कराते महासंघका अध्यक्ष दावा गुरुङले सम्झौतामा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार ल्याबोरेटरी क्लिनिकले इन्डोनेसियामा हुने 18औं एसियाडका लागि छनौट हुने 23 जना खेलाडीलाई निशुल्क ल्याब र स्वास्थ्य परीक्षण तथा 2 सेट खेल सामग्री उपलब्ध गराउनेछ। यस्तै राष्ट्रिय कराते प्रतियोगितामा सहभागी हुने सबै खेलाडीलाई सो क्लिनिकले आजीवन सदस्यता प्रदान गर्ने जनाएको छ। आगामी वर्ष इन्डोनेसियामा आयोजना हुने 18औं एसियाली खेलकुद तथा नेपालमै आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुदलाई ध्यानमा राख्दै आयोजना गर्न लागि राष्ट्रिय प्रतियोगितामा महिलाका 7 तौल र पुरुषका 8 तौल समूह तथा दुवैतर्फ एकल र टिम कातामा प्रतिस्पर्धा गराइनेछ। महिलातर्फ 40 र पुरुषतर्फ 45 केजी तौल समूहलाई थप गरिएको प्रतियोगिता संयोजक दीपक श्रेष्ठले जानकारी दिनुभयो।
Allrounder Arif Sheikh, spinner Sandeep Lamichhane, wicket keeper batsman Binod Bhandari र तीव्र गतिका bowler Karan KC Everest Premier League EPL क्रिकेटको सर्वाधिक मूल्यमा बिक्री हुने खेलाडी बनेका छन्। राजधानीमा आज भएको अक्सनमा उनीहरूलाई क्लब मालिकले 1,75,000 रुपैयाँको बोली लगाएका हुन्। Arif Bhairahawa Gladiator, Sandeep Lalitpur Patriots, Binod Pokhara Rhinos र करणलाई विराटनगर वारियर्समा आबद्ध भएका छन्। इपिएलमा सहभागी हुन 160 खेलाडीले नाम दर्ता गराएका थिए। यीमध्ये 90 खेलाडीलाई आज भएको अक्सनमा सहभागी गराइएको थियो। अक्सनमा प्रत्येक टिमले 10-10 खेलाडी किनेका छन्। यसअघि सबै क्लबले एक एक मार्की खेलाडीका रूपमा भित्राइसकेका थिए। एक टिममा 3-3 जना विदेशी तथा एक स्थानीय खेलाडी ट्यालेन्ट हन्ट मार्फत छानिनेछ। सोमबार भएको अक्सनमा 3 श्रेणीका खेलाडी सहभागी थिए। पहिलो श्रेणीका खेलाडीको न्यूनतम मूल्य 1 लाख र उच्चतम 1,75,000 रुपैयाँ थियो। दोस्रो श्रेणीको खेलाडीको न्यूनतम मूल्य 75,000 र तेस्रो श्रेणीका खेलाडीको 50,000 रुपैयाँ थियो। इपिएल खेल्ने टोलीमा Kathmandu Kings 11, Pokhara Rhinos, Lalitpur Patriots, Bhairahawa Gladiator, Chitwan Tigers र विराटनगर वारियर्स छन्। विराटनगरमा पारस खड्का, ललितपुरमा ज्ञानेन्द्र मल्ल, काठमाडौँमा सोमपाल कामी, पोखरामा शक्ति गौचन, चितवनमा दिपेन्द्र सिंह एरी र भैरवामा शरद भेस्वाकर मार्की खेलाडीका रूपमा आबद्ध भइसकेका छन्। मार्की खेलाडीको न्यूनतम पारिश्रमिक 2 लाख रुपैयाँ छ। प्रतियोगिता आगामी डिसेम्बरमा हुँदैछ।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामध्ये प्रतिनिधि सभातर्फ 37 सिटका लागि 320 र प्रदेश सभातर्फ 74 सिटका लागि 482 जनाको उम्मेदवारी परेको छ। तर 33% महिला सहभागिताको कानूनी प्रावधानको ठाडो उल्लङ्घन गर्दै दलहरूले अत्यन्तै न्यून महिला उम्मेद्वारलाई टिकट दिएका छन्। प्रतिनिधि सभातर्फ 3 र प्रदेश सभातर्फ मात्र 5 जना महिलालाई उम्मेद्वार बनाउँदै कंग्रेस, एमाले र माओवादी केन्द्रले महिलाको अपमान गरेको भन्दै अधिकार कर्मीहरूले आवाज उठाउन सुरु गरेका छन्। उनीहरूले दल र नेतृत्व बीच आवाज उठाउन नेत्रीहरूलाई आह्वान समेत गरेका छन्। यही विषयमा सहकर्मी तेजेन्द्र काफ्लेले महिला अधिकार कर्मी रेणु राज भण्डारीसँग कुरा गर्नुभएको छ। सोही कुराकानीलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी तारा सहित म पार्वतालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।